यसकारण हामी यही कुरा तपाईलाई बताउन चाहन्छौँ प्रभुको वचन खोलिकन। यहाँ बताएको छ पहिलो कोरिन्थीको किताब 15 अध्यायमा यहाँ यस्तो प्रकारले बताएको छ। यहाँ भन्दछ 15 अध्यायको यहाँ 36 पदले भन्दछ,
हे मूर्ख, तिमी जे छर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन।
हो हामीले रोप्ने आलु होस् वा कुनै पनि बिउ बिजनहरू होस्, त्यो जमिनमा पहिला त्यो मर्छ अनि त्यो मरिसकेपछि मात्रै त्यसले फल फलाउँछ। जुन आलु तपाईँले रोप्नुहुन्छ त्यो रोपेको आलु कुहिन्छ नि, होइन र? अनि त्यसपछि कुहिसकेपछि त्यसले बोट दिन्छ अनि बोटबाट फेरि अरू लटरममा आलु फल्छन्। तपाईँले रोप्ने मकै होस्, त्यो मकै रोपेको मकै कुहिन्छ अनि त्यसपछि उसले बोट दिन्छ अनि त्यसपछि त्यसले फल फलाउँछ। यसकारण यही कुरा प्रभुले यो वचनबाट भन्न खोज्नु भएको। मैले प्रकृतिमा पनि उदाहरणहरू राखिदिएको छु। मेरो कामको विषयमा, मेरो योजनाको विषयमा, मैले मानिसप्रति के कुरा गर्नुपर्छ त्यो विषयमा चाहिँ परमेश्वरले सबै उदाहरणहरू यो पृथ्वीमा राखिदिनु भएको छ, प्रकृतिमा राखिदिनु भएको छ। त्यसकारण यो प्रकृतिले हामीसँग बोलिरहेको छ, यो बिउ बिजनले हामीसँग बात गरिरहनु भएको छ। किनभने रोमीको किताब 1 अध्यायमा यहाँ यस्तो भनिएको छ, परमेश्वरले प्रकृतिमा पनि ईश्वरत्वको सारा गुणहरू, ईश्वरमा पाइने गुणहरू उहाँले राखिदिनु भएको छ भनिकन यहाँ बताएको छ। प्रियहरू हो, हामी 19 र 20 पद हामी पढ्नेछौँ। 1 अध्यायको 19 र 20 पद।
किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ
ईश्वरको विषयमा जे जान्न सकिन्छ
त्यो तिमीहरूमा प्रकट भएको छ।
त्यो सबै कुरा ईश्वरले प्रकट गर्नुभएको छ प्रियहरू हो। यसकारण हाम्रो निम्ति बहाना छैन। ए को हो येशू भन्न हामीले पाउँदैनौँ, को हुन् ईश्वर तपाईँले मैले भन्न पाउँदैनौँ। तपाईँले मलाई विवेक दिइएको छ, को सत्य ईश्वर हो, कुन ईश्वर सही हुनुहुन्छ त्यो तपाईँले मैले जाँचबुझ गर्ने विवेक तपाईँले मलाई ईश्वरले दिनुभएको छ। यसकारण यहाँ बाइबलले भन्दछ ईश्वरको निम्ति को होला के होला, ए यिनीहरू विदेशी धर्म, तपाईँले मैले त्यत्तिकै लालछना लगाएर तपाईँले आज ईश्वरको सम्मुखबाट न्यायबाट उम्किन पाउँदैन प्रियहरू हो। तपाईँले मेरो निम्ति ईश्वरले एक दिन हाम्रो आत्माको न्याय गर्नुहुनेछ। यसकारण तपाईँले मेरो न्याय गर्दा हुँदी आज कुन मुख लिएर हामी उपस्थित हुनेछौँ। यहाँ बाइबलले भन्दछ सबै कुरा ईश्वरत्वको गुणहरू, परमेश्वरलाई जानेर चिन्न सकिने गुणहरू प्रकृतिमा राखिदिनु भएको छ। अनि यहाँ 20 पदले भन्दछ
किनभने संसारको उत्पत्ति हुँदा
संसारको उत्पत्ति हुँदाखेरि नै
उहाँका नदेखिने गुणहरू
ईश्वरलाई हामीले देख्न सक्दैनौँ, बहाना छैन प्रियहरू हो। यसकारण उहाँलाई उहाँका नदेखिने गुणहरू,
अर्थात् उहाँका अनन्त शक्ति
उहाँका अनन्त शक्तिहरू,
र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्।
ईश्वरत्व छर्लङ्ग देखा परेका छन्। यसकारण प्रियहरू हो, ईश्वरत्वको सारा गुणहरू, ईश्वर को हुनुहुन्छ, कस्तो स्वभावको हुनुहुन्छ, कस्तो उहाँको बानी व्यवहार छ भन्ने कुरा यो प्रकृतिमा पनि राखिएको छ। यसकारण तपाईँले मेरो निम्ति कुनै पनि बहाना छैन। आज तपाईँले यो कुरा सुन्न बहाना गर्नुहोला, यो कुरा तपाईँले बुझ्न बहाना गर्नुहोला, ए इसाई धर्मले आफ्नो बढाइ चढाइ गरेका छन् भनेर तपाईँले त्यत्तिकै टिमोलिरहनु भएको छ होला। तर प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरामा गमेर हेर्नुहोस्, यो कुराभित्र कतिको सत्यता छ, यो कुरा गमेर हेर्नुहोस्। मैले भन्दै थिएँ तपाईँले रोपेको कुनै पनि चिज पहिला सुरुमा मर्छ त्यो, अनि त्यसले के गर्छ, फल फलाउँछ। यसकारण उहाँलाई आज हामी रोप्न आएका छौँ भनेर भन्दा फरक हुन्न। एक दिन उहाँ महिमित शरीरमा बौरेर उठ्नुहुन्छ यदि उहाँको साँचो विश्वास छ भने, उहाँको विश्वास अङ्गीकार ठिक छ भने प्रियहरू हो, उहाँको शरीरलाई ईश्वरले बौराएर उठाउनुहुनेछ। यसकारण तपाईँले मेरो शरीरलाई पनि ईश्वरले एक दिन बौराएर उठाउन चाहनुहुन्छ। यसकारण मैले अघि नै पढ्दै थिएँ पहिलो कोरिन्थी किताब 15 अध्यायमा यहाँ बाइबलले भनेको छ कि मान्छे नमरेसम्म त्यो मान्छे चाहिँ जीवित पारिँदैन भनिकन यहाँ बाइबलले भनेको छ। यहाँ यस्तो भनेको छ बाइबलमा। अनि 37 पदमा पनि भन्दछ,
अनि तिमी जे छर्दछौ
जे छर्दछौ,
त्यसपछि हुने शरीर त छर्दैनौ,
तपाईँले मानौ आलु रोप्नुभयो भने आलुको शरीर तपाईँले पछि गएर पछि हुने शरीर तपाईँले रोप्नुहुन्न, आलुको दानालाई तपाईँले रोप्नुहुन्छ। पछि हुने शरीर आफै पलाएर आउँछ। यसै कारण यो शरीरलाई पनि आज हामीले यसरी नै रोप्न आइरहेका छौँ। एक दिन यो शरीरलाई ईश्वरले एउटा रूप मात्रै होइन, आज ईश्वरले एउटा शरीर दिन चाहिरहनु भएको छ। यहाँ बाइबलले बताएको छ। पढ्दै हजुर, चाहे त्यो गहुँको होस्
तर नाङ्गो दाना छर्दछौ, चाहे त्यो गहुँको होस् चाहे अरू कुनै अन्नको होस्।
कुनै अन्नको होस्, हामी नाङ्गो दाना छर्छौँ। त्यही भएर आज उहाँलाई नाङ्गै आज हामीले छर्न लागिरहेका छौँ। हो, तपाईँले हेर्दा हुँदी कपडा लगाएको देख्नुभयो होला, एउटा आदर गर्ने हेतु हामीले यहाँ लगाएको, उहाँलाई त्यो कपडा लगाएको पनि कुनै महत्त्व छैन। ए मलाई गर्मी भयो, यो बाकसमा उकुस मुकुस भयो, यो खोलिदेऊ न, उहाँले भन्न सक्नु भएको छैन। उहाँलाई लगाए भयो नलगाए भयो, जस्ट हामीले एउटा आदर गर्ने हेतु हामीले यो कुरा गरेका छौँ। यसकारण नाङ्गो दाना छर्दैछौँ, जुन चिजको होस्, तर त्यो एक दिन बौरेर उठ्छ। यसकारण प्रकृतिमा पनि तपाईँ र मेरो निम्ति एउटा शिक्षा छ प्रियहरू हो। अनि यहाँ बाइबलले भन्दछ, परमेश्वरले जब उहाँ बौरेर उठ्नुहुन्छ, यो उहाँलाई कस्तो शरीर चाहिन्छ यो ईश्वरले दिनुहुन्न, तर उहाँलाई कस्तो शरीर मनपर्छ यो उहाँले दिनुहुन्छ। यो कुरा 38 पदमा लेखेको छ।
तर आफूलाई मन परे अनुसार परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ।
यसकारण तपाईँ मेरो जुन शरीर छ यो हामीलाई पनि मन पर्दैन, मलाई मेरो शरीर पनि मन पर्दैन। मेरो निधार कति अलिकति खुइलिसकेको छ, मलाई यो मन पर्दैन। कसैलाई दाँत मन नपर्न सक्छ, कसैलाई नाक मन नपर्न सक्छ, कसैको हाइट मन नपर्न सक्छ, कसैको के मन नपर्न सक्छ, के मन नपर्न सक्छ। यसकारण यो हाम्रो शरीर हामीलाई त मन पर्दैन, यसको ईश्वरलाई त झन् मन परेको कुरै होइन। यसकारण त पापको कारणले गर्दा आज मान्छेको श्राप मान्छेको शरीरमा परेको कारणले गर्दा आज मान्छेको शरीर श्रापित छ। यसकारण यो शरीरले अब त्यो परमेश्वरको रूपलाई सक्दैन। त्यसकारण यो मृत्युको बाटोबाट भएर आज हामी जानु परेको हो प्रिय हो। यसकारण यहाँ बाइबलले भन्छ शरीर दुईटा छ, एउटा आत्मिक शरीर पनि छ, एउटा प्राकृतिक शरीर पनि छ, एउटा संसारिक शरीर पनि छ, एउटा स्वर्गीय शरीर पनि छ। यहाँ बाइबलमा बताएको छ, यहाँ तल गएर भन्दछ कि एउटा प्राकृतिक शरीर पनि छ भनिकन यहाँ बताएको छ। पढिदिनुहोस् त 40 पद।
स्वर्गका शरीरहरू
स्वर्गका शरीर पनि छन्,
र पृथ्वीका शरीरहरू पनि हुन्छन्।
पृथ्वीका शरीर पनि हुन्छन् प्रियहरू हो। आज उहाँलाई हामीले यो पृथ्वीको शरीरमा यहीँ नै हामी राखेर जानेवाला छौँ। तर एक दिन प्रभु येशू जब आउनुहुनेछ, उहाँ यो शरीरलाई जब उहाँले एउटा स्वर्गीय शरीरमा रूपान्तरण गर्नुहुनेछ। हेर्नुहोस् त प्रियहरू हो, यो ईश्वरको कत्रो ठुलो चाहना छ कि आज हाम्रो शरीर किराले नखाओस् भन्ने, कि यो शरीरलाई पनि परमेश्वरले एक दिन बौराएर त्यो महिमित राज्यमा लान चाहनु भएको छ। के तपाईँलाई यस्तो आशा छ प्रियहरू हो? मान्छेले कतिले आफ्नो शरीरलाई जलाउँछन्, कतिले आफ्नो शरीरलाई एकदम किराले खुवाउनको निम्ति विभिन्न उनीहरूले नुनहरू विभिन्न चिजहरू छर्ने गर्छन्। तर प्रियहरू हो, यो कुरा साँचो हो कि ईश्वरले यो मानव शरीरलाई एक दिन उहाँले बौराएर रूपान्तरण गर्न चाहनुहुन्छ, अनि त्यो रूपान्तरण गरेपछि उहाँले आफ्नो साथमा लान चाहनुहुन्छ। यदि तपाईँमा यो आशा छैन भने प्रियहरू हो, तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुपर्छ। यो धर्मको परिवर्तनको कुरा होइन, तर यो साँचो प्रकारले तपाईँले विश्वास गर्नुभयो भने तपाईँको पापको क्षमा हुनेछ र तपाईँको शरीरलाई परमेश्वरले बौराएर महिमित शरीरमा लानुहुनेछ। अरू पनि पढिदिनेछौँ हामी। 40। तर
तर स्वर्गका शरीरको तेज अर्को किसिमको हुन्छ,
स्वर्गको शरीरको तेज एक किसिमको हुन्छ,
एक किसिमको हुन्छ र पृथ्वीका शरीरको तेज अर्कै किसिमको हुन्छ।
अनि यो पृथ्वीको तेज शरीरको तेज अर्कै किसिमको हुन्छ।
घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै किसिमको
हजुर, घाम जुनका तेजहरू फरक फरक हुन्छन्।
र ताराहरूको तेज अर्कै किसिमको हुन्छ।
हामी तपाईँलाई एउटा हामी अन्तिम कुरा पढेर सुनाउनेछौँ 42 पदबाट।
किन मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ।
प्रियहरू हो, मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारले हुन्छ। यसकारण प्रभु येशूमा सुत्नेहरू प्रभुलाई साँचो प्रकारले आफ्ना पापहरूको क्षमा मागिकन प्रभुलाई विश्वास गरिकन यस संसारमा बिदा हुनेहरूको आखिर यस्तै मृत्यु हुन्छ प्रियहरू हो। यहाँ भन्दछ बाइबलमा, मरेकाहरूको बौरी उठाइ पनि यस्तै हुन्छ भन्छ बाइबलले।
अविनाशी दशामा छरिन्छ,
आज उहाँलाई हामी अविनाशी दशामा, विनाशी दशामा छर्दैछौँ, अब अविनाशी दशामा बौराइन्छ। अनि यहाँ बाइबलले भन्छ 43 पदमा
अनादर छरिन्छ,
अनादर, उहाँलाई के को आदर छ हेर्नुहोस् त, यो माटो छ, खाल्डो खनेका छौँ, माटोले पुरिदिन्छौँ, के को आदर छ? तर एक दिन बाइबलले भन्छ महिमामा बौराइन्छ, अनि
महिमामा बौराइन्छ, दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ।
सामर्थ्यमा बौराइन्छ, अनि
एक प्राकृतिक शरीर छरिन्छ,
एउटा प्राकृतिक शरीर छरिन्छ,
एक आत्मिक शरीर बौराइन्छ।
एउटा आत्मिक शरीर बौराइन्छ प्रियहरू हो। यसकारण मैले यति कुरा तपाईँलाई देखाउन चाहेको छु, बुझाउन चाहेको छु, मान्छेको शरीर किराले खाएर नष्ट हुँदैन प्रियहरू हो। एक दिन यो किरालाई त परमेश्वरले रिजर्भ गर्न दिनुभएको। ब्याङ्कमा जसरी हामीले पैसा राख्छौँ केही समय, हामीलाई चाहेको समयमा हामीले ब्याङ्कबाट निकाल्छौँ, यी किराहरू भनेको त ब्याङ्क जस्ता हुन्, जसले यी यो हाम्रो दाजुको शरीरलाई किराले खाएर रिजर्भ गर्छन्। एक दिन जब पुनरुत्थानको समय आउँछ, त्यो महिमाका परमेश्वर जब मानिसलाई लिन आउनुहुनेछ, त्यसपछि उहाँको शरीरलाई पनि उहाँले बौराएर उठाउनुहुनेछ। त्यो शरीर बौराएर उठाउनुहुनेछ यदि उहाँको विश्वास साँचो छ भने। यसमा बाइबलमा यहाँ एउटा कुरा हामी पढ्नेछौँ। पहिलो थेसलोनिकीको किताब 4 अध्यायमा यहाँ बाइबलले बताएको छ कि आज यो शरीरलाई उहाँले बौराएर उठाउनुहुनेछ भनिकन यहाँ भन्दछ। 16 पदलाई, 4 अध्यायको 16 पद,
किनकि प्रभु आफै आज्ञारूपी कौशलतासित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लिनु हुनेछ।
ओर्लनु हुनेछ।
अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
ख्रिस्टमा मरेकाहरू पहिला बौरेर उठ्नेछन्। यसकारण आज उहाँको शरीरलाई ईश्वरले बौराउन चाहनुहुन्छ। त म यहाँ आउनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँले पनि आफ्नो शरीरलाई यसरी नै बौराउन चाहनुहुन्छ? मेरो शरीर यसरी नै किराले खाएर नष्ट भएर सकियोस् यो चाहनुहुन्न भने तपाईँले प्रभु येशूलाई विश्वास गर्नु विकल्प केही पनि छैन। यदि यहाँ आउनुभएका जति पनि आम विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई म एउटा प्रश्न तेर्स्याउन चाहन्छु। यदि यो पुनरुत्थानमा भाग लिन तपाईँ चाहनुहुन्छ भने तपाईँले लुका 20 अध्यायको 35 पदलाई तपाईँले ध्यान दिएर सुन्नुपर्नेछ। लुका 20 अध्यायको 35 पदमा लेखिएको छ, यदि तपाईँले यो पुनरुत्थानमा भाग लिन चाहनुहुन्छ भने तपाईँको योग्य जीवन हुनुपर्छ भनिकन बाइबलले भन्दछ। नत्र भने प्रियहरू हो, हाम्रो योग्य होइन, हाम्रो जीवन किराले खाएर नष्ट भइजाने हाम्रो जीवन बन्नेछ।
तर जो चाहिँ यो युग र मरेकाहरूबाटको बौरी उठाइ प्राप्त गर्ने योग्यका हुन्छन्।
यहाँ भन्दछ, मरेकाहरू बाटोको बौरी उठाइ प्राप्त गर्ने योग्यका हुन्छन्। त्यही भएर प्रियहरू हो, यो बौरी उठाइलाई यदि तपाईँ मेरो सहभागी हुने भने यस संसारमा तपाईँले मेरो जीवन योग्यको जीवन बिताउनुपर्छ। प्रभुको डर भयमा रहेर तपाईँले मैले जीवन बिताउनुपर्छ र नै त यो जीवन हामीले पाउन सक्छौँ। त्यसकारण बौरी उठाइको कुरा एउटा उद्देश्यका साथ हामीले यो कुरा गर्दैछौँ। यसकारण अब मैले सकेँ। यहाँ जतिजना तपाईँहरू प्रभुलाई विश्वास गर्नुभएको छैन अथवा इसाई हुनुहुन्न, तपाईँले यहाँ मट्टी दिँदै गर्ने क्रममा तपाईँले दिन पनि सक्नुहुन्छ र जति पनि यहाँ विश्वासीहरू हुनुहुन्छ, तपाईँले यहाँ मट्टी दिने क्रममा तपाईँले एउटा प्रश्न आफूलाई गर्नुहोला। तपाईँले मट्टी दिँदै गर्दा म यसरी नै एक दिन मर्नेछु, म एक दिन मेरो जीवनमा यसरी नै मृत्यु आउनेवाला छ, त म मर्दै गर्दाखेरि मेरो शरीरको भविष्यको सुनिश्चित गरेर म जाँदैछु या भनेर तपाईँले यो एउटा सुनिश्चित गरेर यहाँबाट तपाईँ फर्किनुहोस्। र तपाईँले भन्नुहोस्, यदि यो हाल्दै गर्दाखेरि, तपाईँले माटो दिँदै गर्दाखेरि यो शरीरलाई तपाईँले एउटा कुरा चाहिँ सोच्नुपर्छ, म पनि एक दिन यसरी नै मर्छु, के मेरो शरीर बौरेर उठ्छ? त्यसो भने तपाईँले प्रभु येशूलाई विश्वास गर्नुपर्छ। तपाईँहरू विश्वासी हुनुहुन्छ भने मेरो शरीर बौरेर उठ्छ, त्यो के त्यो योग्य प्रकारको मेरो जीवन छ? तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्। त प्रभुले वचनमा हामीलाई प्रशस्त आशिष दिएका हुने राख्छ।
अब हामी प्रार्थना गरेर मिति दिनेछौँ।